मेरो भन्नु। आखिर जीवन जन्मदेखि मृत्युसम्मको यात्रा न रहेछ। कहिले कताको गन्तव्य, कहिले कहाँको बास। सानैदेखि डायरी लेख्ने बानी थियो मेरो। स्कुल सकेर काठमाडौँ प्रस्थान गर्नुभन्दा अघिदेखि होला सायद। त्यो गति रुस पुगेपछि झन् तीव्र भयो। मनका ती अन्तरङ्ग भावहरूले पुस्तकाकारको रूप लिन्छ भन्ने सोचेको थिइनँ त्यो बेला। एक दिन टिभी हेर्दै थिएँ, एउटा कार्यक्रम निर्माताले वर्तमान रुसको दुई युवा पिँढीलाई समानान्तर रूपमा दाँजेर प्रस्तुत गर्दै थिए। एकतर्फ स्वच्छन्दवादी विचारका वर्तमान युवा समूह र तिनका निष्फिक्री विचारहरू, अर्कोतर्फ सोभियत परम्परालाई आदर्श मान्ने एकाध सिद्धान्तवादी युवाको वर्तमान परिप्रेक्ष्यमा अमिल्दा प्रतीत हुन्थे। कार्यक्रमको अन्त्य गर्दै ती प्रस्तोताले अब त्यो सोभियत युग वर्तमानबाट धेरै टाढा गइसक्यो भनेको शब्दले मलाई निकै छोयो। यस्तै प्रजातन्त्रोत्तर पूर्वी युरोपदेखि पूर्व सोभियत गणराज्य देशहरूमा फैलिएका लेनिनका शालिगहरू ढाल्ने मास हिस्टेरिया सञ्चार माध्यमहरूमा देख्दा मलाई अप्रिय लाग्थे। जब यो लहरले दोस्रो विश्वयुद्धका इतिहासका प्रतीकहरूसम्म छुन थाले, त्यसले मेरो सोभियत प्रेमलाई झकझकायो र यो लेखनीलाई प्रेरित गर्यो। यो जीवन यात्रामा विभिन्न भूगोलमा यायावरी गर्ने मौका जुर्यो। बचपनमा बागलुङ, मध्य शिक्षाका क्रममा काठमाडौँ र उच्च शिक्षाका लागि सोभियत सङ्घ। यही क्रममा अन्य मुलुकहरू पनि डुलियो। इतिहास भनेको समय रहेछ। इतिहासका पात्रहरू कुनै समय कस्तो शक्तिशाली, कत्रो अजेय र महान प्रतीत हुन्छन्। आफ्ना सिद्धान्त र रणनीतिलाई कस्तो अभेद्य र अचुक सिद्ध गर्छन्, तर समय समयमा कसरी छायामा पर्दै जान्छन्। आखिर समय सबैभन्दा बलवान रहेछ। विश्वमै भाइचारावादको अनुपम नमुना बनेर खडा भएको 15वटा गणराज्यहरूको सङ्घ सोभियत सङ्घ फुट्यो। त्यो मुलुक जहाँ हामीले उच्च शिक्षा प्राप्त गर्यौँ, त्यो सोभियत राष्ट्र जसलाई राष्ट्रिय गानमा स्वतन्त्र राष्ट्रहरूको अटुट अविनाशी सङ्घ भनेर गाइन्थ्यो, त्यो विशाल देश जसले पृथ्वीको 6 भागको 1 भाग ओगट्थ्यो, अब विश्वको मानचित्रमा त्यही रूपमा रहेन। नयाँ सोभियत मान्छे र सुसंस्कृत विश्व सभ्यताको निर्माण गर्ने उद्देश्यले स्थापित सोभियतहरूको देश केवल इतिहासमा सीमित भयो। कुनै बेलाको महाशक्ति सोभियत सङ्घ इतिहासको गर्भमा बिलायो। 1990को दशकमा आएको प्रजातन्त्रले त्यहाँका सबै कुरा फेरिँदै गए। अब पहिलेको सामाजिक, आर्थिक र सांस्कृतिक प्रणाली रहेन। सोभियत जीवनको त्यो युग समयभन्दा धेरै पछाडि छुट्यो। त्यो कम्सामोलहरूले साइबेरियाको बैकालदेखि आमुरसम्मको रेलमार्ग निर्माणमा भाग लिएको, ती निकोलाइ आस्ट्रोभस्कीहरूले मानव जीवनको मूल्य मान्यताका लागि सङ्घर्षको भट्टीमा होमिएर अग्नि दीक्षा प्राप्त गरेको, गोर्की, सोलोखोभ, मायाकोस्कीहरूले सामाजिक यथार्थवादको नयाँ साहित्य रचेको, मातृभूमिको रक्षार्थ 2.5 करोड वीर वीराङ्गनाहरूले त्याग र बलिदानको अनुपम नमुना प्रस्तुत गरेर महान देशभक्ति युद्धमा जीवन अर्पेको, युद्धबाट क्षत विक्षत मुलुकलाई फेरि शून्यबाट उठाएर अन्तरिक्षको उचाइमा पुर्याएको त्यो देश अब वर्तमानबाट धेरै टाढा पुगिसक्यो। सोभियत सङ्घ बाँकी विश्वभन्दा बेग्लै संसार थियो। सोभियत प्रणाली हाम्रो युगकै नयाँ प्रणाली थियो। बाँकी विश्वभन्दा पृथक त्यो दुनियाँ अब रहेन। 90 पछिका पिँढीहरूमा त त्यो संस्मरणमा पनि हुने छैन। विलुप्त प्राय भइसकेको सोभियत जीवनबारे कसैले यस्तो लेखेको पनि पाएँ। अर्को 25-30 वर्ष बित्नेछ र सोभियत कालमा साधारण मानिसहरूले सित्तैमा अपार्टमेन्ट प्राप्त गर्थे, औषधोपचार पूर्ण निशुल्क हुन्थ्यो, निशुल्क शिक्षाको व्यवस्था थियो भन्ने कुराहरू शानदार दन्त्यकथाको रूपमा लिइनेछ। आज विश्वभर नै इतिहासलाई तोडमरोड गर्ने, तथ्यहरू बङ्ग्याउने हुरीहरू जोडतोडले चलिरहेछ। हिजोसम्म वीर मानिएकाहरूलाई आज खलनायकको संज्ञा दिइँदैछ। हिजोको मुक्तिलाई आज अतिक्रमण भनिँदैछ। अस्तिसम्म जसको सम्मानमा शालिगहरू ठड्याएका थिए आज भत्काइँदैछ। इतिहासमा योभन्दा पीडादायक कुरा के हुन सक्छ? परिवर्तन संसारको नियम हो र यो अपरिहार्य छ। तर परिवर्तनको नाममा पूर्व सोभियत लगायतका राष्ट्रहरूमा जुन घटनाहरू घटे, इतिहासका गौरवहरूमाथि जसरी प्रहार भए, इतिहासका साक्षीहरू जसरी उखाडिए, त्यो देख्नु पर्दा त्यहाँ अध्ययन गरी फर्किएका जुनै भूपुष्णिकको मन चरक्क चर्किन्छ। हरेक पिँढीलाई इतिहासको सही र सत्य जानकारी भएन भने उनीहरू आँखासहितका अन्धा हुनेछन्। इतिहासलाई अक्षुण्ण रहन दिनुपर्छ ताकि त्यसको आलोकमा उनीहरूको आफ्नो ऐतिहासिक दृष्टिकोण र गोरेटो तय गर्न सिकुन्। किनकि हाम्रो पिँढी कति बाँकी रहला र अब उस्तै 20 वर्ष त हो नि, भगवानलाई माया लागे 2-4 वर्ष त थपिएला नि, कतै किराले खाइसक्लान् कि, हाम्रो इतिहासको लिखत अथवा केही बाँकी नरहलान् साक्षी हाम्रो इतिहास हो। सोभियत सङ्घ अब इतिहास भइसक्यो। त्यसभित्र केही नराम्रा पक्षहरू पनि थिए होलान्, त्यसभित्र धेरै असल पक्षहरू पनि थिए होलान्। कतिपयले त्यतिखेर नजरअन्दाज गरेका विषयवस्तुहरू अहिले बल्ल महसुस गर्दै होलान्। तर इतिहास भनेको युगको साक्षी हो। साक्षीले पूर्वाग्रहको चस्मा लगाएर हेर्न हुँदैन। इतिहासलाई इतिहास रहन दिनुपर्छ भविष्यको पुस्ताका लागि। इतिहासका नराम्रा तथ्यहरूलाई सराप्ने भन्दा पनि राम्रा कुराहरू सम्झेर आनन्दित हुनुपर्छ भन्ने मेरो मान्यता छ। मेरा सोभियत सम्झनाहरु सोभियत भूमिमा 6 वर्ष व्यतीत गर्दा लेखेका दैनिकीमा आधारित छ। यहाँ टिपोट गरिएका अनुभव र अनुभूतिहरूले पाँचै महादेशका भूपुस्निकहरूलाई आफ्ना युवावस्थाका स्वर्णिम दिनहरूको सम्झना गराउनेछ भन्ने अपेक्षा गरेको छु। सोभियत सङ्घ नपुगेका पाठकहरूलाई यी संस्मरणहरूले इतिहासको गर्भमा सीमित सोभियत दिनहरूको झझल्को दिनेछ भन्ने आशा गरेको छु। अन्त्यमा पाण्डुलिपि पढेर सच्याउन र भूमिका लेखेर प्रोत्साहन गर्नुहुने दाजु इन्जिनियर चन्द्रकान्त आचार्य, पुस्तकको ओज बढाउन अमूल्य समय र सुझाव प्रदान गर्नुहुने डाक्टर खेम कोइराला बन्धु र इन्जिनियर पुष्पराज श्रेष्ठप्रति आभार व्यक्त गर्छु। आफ्ना रचनात्मक अनुभवी सुझाव प्रदान गर्नुभएकोमा नेपाल रुस साहित्य समाजका अध्यक्ष प्रोफेसर डाक्टर जङ्गब चौहान दाईलाई धन्यवाद। लेखनको सुरुवातदेखि मेरो सोभियत अनुभूतिसँग एकाकार हुँदै कम्प्युटरमा टाइपिङ र हरेक विषयवस्तुमा छलफलमा संलग्न मेरी अर्धाङ्गिनी मन्दिरा श्रेष्ठ र छोरा आमुल श्रेष्ठको योगदान प्रेमिल छ। कभर डिजाइनमा अनवरत लागिरहने भाइ भास्कर श्रेष्ठ र प्रकाशनको लागि साथ दिने फाइन प्रिन्टका निरज भारीप्रति कृतज्ञ छु।